आजको कार्यक्रमलाई म अगाडि लैजाने अनुमति चाहन्छु। हरे राम गणेश लम्बोदर अब तिम्रै छ भर, गणेश लम्बोदर अब तिम्रै छ भर, लम्बोदर अब तिम्रै छ, आ गणेश लम्बोदर अब तिम्रै छ, ओ गणेश लम्बोदर अब तिम्रै छ, हरे गणेश लम्बोदर अब तिम्रै छ, ओ गणेश लम्बोदर अब तिम्रै छ, हरे गणेश लम्बोदर अब तिम्रै छ भर, हे भगवान गणेश लम्बोदर अब तिम्रै छ, गणेश लम्बोदर अब तिम्रै छ, हे गणेश लम्बोदर अब तिम्रै छ, गणेश लम्बोदर अब तिम्रै छ, अरे गणेश लम्बोदर अब तिम्रै छ भर छ भर हरे। हा कैलाशेश्वर शिव प्रभु तिम्रै शरण पर्छु, कैलाशेश्वर शिव प्रभु तिम्रै शरण पर्छु, सकेसम्म भजन कीर्तन बिहान बेलुकै गर्छु, शरणमा छौँ हामी शिव अन्तर्यामी, शरणमा छौँ हामी शिव अन्तर्यामी, शरणमा शिव अन्तर्यामी, शरणमा शिव अन्तर्यामी, शरणमा अये शिव अन्तर्यामी, शरणमा ओ शिव अन्तर्यामी, शरणमा छौँ हामी, हे भगवान शिव अन्तर्यामी, शरणमा छौँ, ओ शिव शिव अन्तर्यामी, शरणमा छौँ हामी, हे भगवान शिव जय राम। हे राम कैलाशेश्वर भगवानको रूप थरी थरी, कैलाशेश्वर भगवानको रूप थरी थरी, यिनै कैलाशेश्वर शिव घुम्छन् जगतभरि, शिव भजे तरिन्छ जन्मेसी मरिन्छ, शिव भजे तरिन्छ जन्मेसी मरिन्छ, शिव भजे जन्मेसी मरिन्छ, शिव भजे ओ जन्मेसी मरिन्छ, शिव भजे जन्मेसी मरिन्छ, शिव भजे ओ जन्मेसी मरिन्छ, शिव भजे तरिन्छ, हे भगवान जन्मेसी मरिन्छ, शिव भजे जन्मेसी मरिन्छ, शिव भजे जन्मेसी मरिन्छ, शिव भजे ओ जन्मेसी मरिन्छ, शिव भजे जन्मेसी मरिन्छ, शिव भजे तरिन्छ तरिन्छ हरे। हा रामा कहिले कतै कहिले काहीँ ठाम ठामै सर्छौँ, कहिले कतै कहिले काहीँ ठाम ठामै सर्छौँ, शिव तत्त्व नजाने नि बुझ्ने कोसिस मात्रै गर्छौँ, शिव भजे तरिन्छ जन्मेसी मरिन्छ, शिव भजे तरि जन्मेसी मरिन्छ, जन्मेसी मरिन्छ, शिव भजे तरि। जन्मेसी मरिन्छ, शिव भजे।
जन्मेसी मारिन्छ शिव भजे, ओ जन्मेसी मारिन्छ शिव भजे, जन्मेसी मारिन्छ शिव भजे तरिन्छ। हे भगवान हरे। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। लौ त प्रभु परमात्मा, अब हजुरहरूले के स्मरण गर्न चाहनुहुन्छ भने जब यस्तै प्रकारमा शौनकादि ऋषिहरूको ब्रह्मा सुतजीले निवेदन गर्दै जानुभयो, प्रभु परमात्मा राजा सुनि बक्सै। अब शौनकादि ऋषिहरू जब नैविशेषा क्षेत्रमा 80 अर्थात् कोही 80 वर्षका, कोही 32 लाख वर्षका, कोही 24 लाख, कोही 20 लाख वर्षका हुनुहुन्थ्यो। र यसै बेलामा प्रभु परमात्मा जब सुतजी टुप्लो आउनुभयो, वेदव्यासका चेला सुतजी आएपछि अब लाखौँ वर्ष उमेरका चाहिँ ती वृद्धहरू उठेर, शौनकादि ऋषिहरू उठेर जब सुतजीको चरण कमलमा परेर वन्दन गर्नुभयो, त्यति उमेरले जेठा, तर जम्मा सुतजी कति वर्षका? 20 वर्षका। 20 वर्षका सुतजीलाई 32 लाख वर्षका वृद्धहरूले पनि के गर्नुभयो? ढोग गर्नुभयो अरे। अब यस्तै प्रकारले सम्मान गर्नुभयो, आदर गर्नुभयो प्रभु परमात्मा। त्यसै कारणले मान्छे बुढा तीन प्रकारका हुन्छन्। वृद्ध कति प्रकारका? तीन प्रकारका हुन्छन्। एउटा तपोवृद्ध, अनि ज्ञानवृद्ध र अर्को वयोवृद्ध। यस प्रकारले तपवृद्ध भनेको तपस्या गरी गरी वृद्ध भएका, ज्ञानवृद्ध भनेको चाहिँ ज्ञान प्राप्ति गरेर वृद्ध भएका, र वयोवृद्ध भनेको उमेर पुगेर मात्रै वृद्ध भएका। अब हामी कुन वृद्धमा पऱ्यौँ? हामी आफै आफै सोध्ने है, हामी तपवृद्ध हौँ कि ज्ञानले वृद्ध भएका हौँ कि वयोवृद्ध हौँ? यस प्रकारले प्रभु परमात्मा मानिस सानै भए पनि ज्ञान छ भने त्यसको पूजा हुन्छ भन्ने कुरा ती 88,000 ऋषिहरूले देखाए देखानन्। एक फेरि जब के भयो त भन्नुहुन्छ भने प्रभु, जब चाहिँ एउटा महात्मा घुम्दै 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 जानुभयो, जाँदा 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 एउटा घरमा पुग्नु भएछ। जब त्यो घरमा एउटी बहिनीले कसेर लगाइरहेकी रहेछिन्, ती महात्माले सोध्नुभयो, नानी तिमी यो घरकी को हौ भने जब यस प्रकारले सोद्धा, म यो घरकी बुहारी हुँ भन्नुभयो। अनि महात्माले सोध्नुभयो, नानी तिमी यो घरकी बुहारी रहेछौ, तिमी कति वर्षकी भयौ भनेर जब सोद्धा, म अहिले 25 वर्षकी भएँ। कति रे बुहारी? 25 वर्षकी भएँ भने उत्तर दिए। अनि यस्तै प्रकारले तिम्रा श्रीमान कति वर्षका भए भनेर जब यस प्रकारमा सोद्धा, मेरा श्रीमान अहिले 15 वर्षका। कति फरक रहेछ बुढाबुढीको? 10 वर्ष। धेरै जसो के जेठा हुन्थे अरे? बुढा जेठा हुन्थे। त्यहाँ बुढी कतिले? 10 वर्षले। यहाँ त्यस्तो छ छैन कोही? छैन। अनि यस्तै प्रकारले प्रभु परमात्मा समेत महाराज, अनि यस्तै प्रकारले प्रभु परमात्मा समेत महाराज, अब तपाईँका चाहिँ श्रीमान कति वर्षका अथवा हुनुभयो भन्दा कति रे? 15 वर्षका। तपाईँकी सासू कति वर्षकी हुनुभयो भने जब सोद्धा, मेरी सासू 5 वर्षकी। ल आफू 25 वर्षकी, श्रीमान कति? 15 वर्षका। जब सासू 5 वर्षकी, अनि तिम्रा ससुरा कति वर्षका हुनुभयो भने जब सोद्धा, मेरा ससुरा त जन्मेकै छैनन्। ल यस्तो पो भने नि। यस्तै प्रकारले जब महात्माको प्रमति बुहारीले निवेदन गर्दै जाँदा जब ती महात्माले बुझ्न सक्नु भएन रे, ती बुहारीको प्रमा निवेदन गर्नुभयो, नानी मैले तिम्रो त्यो साहित्यिक भाषा बुझ्न सकिनँ, के हो यसको अर्थ बताऊ भनेर जब ती बुहारीसित निवेदन गर्दा ती महात्माको चरणमा परेर निवेदन गर्नुहुन्छ, गुरु आज म हजुरको चरणमा परेर यसको अर्थ भन्न गइरहेकी छु, सुने बक्सै।
म अहिले चाहिँ जति वर्ष कि भएँ, 25 वर्षभन्दा बढी त भएँ जन्मले त, तर ज्ञान मार्गमा हिँडेको, सत्सङ्गमा हिँडेको, धर्म गर्न लागेको हो अहिले जम्मा 25 वर्ष। त्यहाँभन्दा अघिका वर्ष के गर्ने? जब सत्मार्गमा हिँड्दैन होइन, ज्ञान मार्गमा जब हिँडिँदैन, सत्कर्म जब गरिँदैन, त्यहाँभन्दा उमेर पहिलाको उमेर के भयो? गनिएन, खेरै गयो। यस्तै प्रकारले प्रभु परमात्मा राजा मेरो श्रीमान, यस प्रकारले प्रभु परमात्मा सारा मेरो श्रीमान कति? अरे 15 वर्षका। मेरो श्रीमान अहिले ज्ञान मार्गमा सत्सङ्गमा हिँडेको कति वर्ष भन्छ? 15 वर्ष। मेरी सासू ज्ञान मार्गमा हिँडेको यस्तै सत्सङ्गमा यहाँ जाम है भने कैलाशमा जाम है भने आउने के यसरी नै सत्सङ्गमा हिँड्न लागेको कति भन्छ? बल्ल 5 वर्ष। मेरो ससुरा मोरे मान्दैन नि, सत्सङ्गमा हिँड्ने मान्छे मोरे मान्दैन, जन्मेर ज्ञानी त्यहाँ जन्मेकै छैनन्। यस प्रकारले आज तपाईँहरूको जन्म भएको छ। आज हेर्नुहोस्, यो प्रतिष्ठानले, यो ज्येष्ठ नागरिकले आज हजुरहरूलाई के गरिदिएको छ? जन्माइदिएको छ। हेर्नुहोस्, अब आज चाहिँ यसरी सत्मार्गमा, सत्ज्ञानमा र सद्धर्ममा लाएर चाहिँ हामी दिन व्यतीत जहिलेबाट हुन्छ तहिले नै हाम्रो उमेर गनिन्छ। अब यो ज्येष्ठ नागरिक यो माधव के अरे शोभाहर स्मृतिले र ज्येष्ठ नागरिक जो संयुक्त होइन र यसरी आयोजना गरेको। अब हामी कति वर्षका भयौँ यहाँ आउने बित्तिकै पहिले अब हामी कुन कुन समयमा सत्मार्गमा हिँड्यौँ, अब हामी कति वर्षका भयौँ, त्यो सबै आफै आफैले गर्नुपर्छ। मैले चाहिँ जान्दिनँ होइन। हामी अब उमेरले त कोही यहाँ 90 वर्ष, कोही 85 वर्ष, कोही धन्न धन्न 100 वर्ष हामी पुग्यौँ होला। अब कोही जन्मसिद्धै चाहिँ धर्ममा लाउनु भयो होला, कोही अब व्यवहारले गर्दा लाउन सकिएन होला, कोही पहिला नबुझेर लाइएन होला, कोही पछि बुझेपछि लाइयो होला। यो आफ्नो कुराहरू है। र यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा। यसै प्रकारले अब निवेदन गर्दै गर्दै जानुभयो। यसै प्रकारमा आज शिव पुराणको चरित्र गाथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ प्रभु राजा। यसै प्रकारले आज शिव पुराणको सत्मार्गमा सद्धर्ममा आइरहनु भएको यसै बेलामा शिव पुराणमा प्रभु परमात्मा राजा सुने बक्सै। अब यो शिव पुराणमा कति छ भन्नुहुन्छ भने प्रभु परमात्मा राजा शिव पुराणको अब शिव पुराणको चाहिँ फोन नम्बर डायल गर्नुहोला 24007। कति अरे? 24007 चाहिँ शिव महापुराणको फोन नम्बर। यो सबैले चाहिँ डायल गरेर राख्नुभयो भने यो अहिले बिग्रिया मोबाइलले नक्कलीले यो नम्बर मिलेन भन्छ है, कुरो बुझेको छैन। तर फोन नम्बर कति अरे? 24007। अब यसलाई छोटकरीमा भन्दा बुझिहाल्नुहोस्। र 24,000 भनेको भगवान् शिव यो पुराणमा 24,000 श्लोक छन् र 7 संहिता छन्। कति? 7 संहिता। र यस प्रकारले प्रथम संहितामा विद्येश्वर संहिता, अनि यस्तै प्रकारले द्वितीय संहितामा श्री अर्थात् द्वितीय संहितामा रुद्र संहिता, अनि रुद्र संहिता अन्तर्गत के के पर्छन् त भन्नुहुन्छ भने सृष्टि खण्ड, अनि सती खण्ड, प्रभु पार्वती खण्ड, कुमार खण्ड, युद्ध खण्ड, अनि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अब तृतीय रुद्र संहिता, चतुर्थ कोटि रुद्र संहिता, पाँचौँ उमा संहिता, अनि यस्तै प्रकारले छैटौँमा कैलाश संहिता र सातौँमा वायव्य संहिता पर्दछ भने वायव्य संहिता अन्तर्गत पूर्व खण्ड र अनि उत्तर खण्ड पर्दछ। प्रभु परमात्मा शिव पुराणको चरित्र गाथा यस्तै प्रकारले निवेदन गर्दै जानुभयो। 24,007 बुझिबक्सी है। र छोटकरीमा भन्दा अनि यस्तै प्रकारले प्रभु परमात्मा शिव भनेको के हो त भन्नुहुन्छ भने शिव भनेको अर्थ हुन्छ कल्याण, परोपकार। एकले अर्कालाई परोपकार गर्यो भने त्यो शिव हो। अर्को अर्थमा शिव भनेको के हो त भने स, इ अनि ब, यी तिनटा सलाई इकार दिएर अनि ब लेखेर के भएछ? शिव। र शिवको अर्थ प्रभु स र बको बिचको इकार झिक्दिनाले के हुन्छ? शव। शव भनेको के हो? लास। कुरो बुझिरहेको छैन? यस प्रकारले त्यो इकार के भयो? चैतन्य भयो। त्यो नै तत्त्व हो, त्यो नै शिव भयो। हामी चल्यौँ, हिँड्यौँ, बोल्यौँ, चैतन्य भयौँ। गोडा छोए पनि थाहा, टाउकामा छोए पनि थाहा, हातमा छोए पनि थाहा पाउनेवाला तत्त्व त्यो शिव। प्रकारले प्रभु परमात्मा अर्को अर्थमा शिवलाई कोहीले आत्मा भन्छ, कोहीले शिव भन्छ, कोहीले भोला भन्छ, कोहीले राम भन्छ, कोहीले कृष्ण, कोहीले हरि, जे भने पनि के हो? एउटै शिव हुन् प्रभु। रूप थरी थरी छ। अनि एकै प्रकारले जो जब प्रभु परमात्मा राजा शिव, अब हामीमा शिवको आत्मा हुन्छ, के हुन्छ अरे?
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र अर्को बाँकी अध्यायमा तपाईँहरूलाई देखाउनेछौँ। नमस्कार।